नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले सबैजनालाई मनपर्ने खालको रेसिपी लिएर आएका छौँ। एकदम सजिलो, घरमा सजिलै हामीले कम सामग्रीमा तयारी गर्न सक्ने आलु टिक्कीको रेसिपी हजुरहरूसँग सेयर गर्न आएका छौँ। खानको लागि एकदम स्वादिष्ट, भित्र एकदम सफ्ट र बाहिर एकदम क्रन्ची हुने खालको आलु टिक्कीको रेसिपी लिएर आएका छौँ। आउनुहोस् यसको रेसिपीबाट सुरु गरौँ। सुरुमा हामीलाई बोइल आलु चाहिन्छ। हामीले चाहिँ केही आलु यहाँ उसिनेर लिएका छौँ। आलुलाई उसिनिसकेपछि राम्रोसँग बोक्रो छिलेर चाहिँ यसलाई हामीले एउटा काँटा चम्चा अथवा कुरेसाको मद्दतले म्यास गर्न सक्छौँ। यसरी म्यास गरिसकेपछि एउटा मिक्सिङ बाउलमा यसलाई राख्नुपर्छ। हामीले एउटा मिक्सिङ बाउलमा राखेका छौँ। यसरी सबै आलुलाई हामीले बाउलमा राखिसकेपछि अब चाहिँ हामीले यसमा ओनियन राख्छौँ। हामीले दुईवटा मिडियम साइजको ओनियन चप गरेर लिएका थियौँ। त्यसपछि हामीले स्वादअनुसार नुन राख्छौँ र हजुरहरूले खुर्सानी कतिको खानुहुन्छ त्यही अनुसार हरियो खुर्सानी चप गरेर राख्न सक्नुहुन्छ। जिरा र धनियाँको पाउडर एक चम्चा हामीले यसमा एड गरेका छौँ र थोरै हामीले खुर्सानी पाउडर पनि राख्यौँ। त्यस्ता हामीले आधी चम्चा जति चाट मसला एड गरेका छौँ र हामीले 1/3 टेबल स्पुन जति यसमा बेसार एड गऱ्यौँ र जिन्जर गार्लिक पेस्ट हामीले यसमा एड गरेका छौँ र एक चिम्टी हामीले बिरे नुन राखेका छौँ र एक मुठी हामीले चप गरिराखेको हरियो धनियाँको पत्ता पनि यसमा एड गरेका छौँ। त्यस्ता हामीले एक मुठी यसमा ब्रेड क्रम पनि राखेका छौँ। हामीले मैदा अथवा बेसन पनि राख्न सक्छौँ। हामीले एक र आधी चम्चा जति मैदा एड गरेका छौँ। मैदाको ठाउँमा हजुरहरूले बेसन पनि राख्न सक्नुहुन्छ, तर फ्लोर चाहिँ हामीले धेरै राख्न हुन्न। फ्लोर राख्नाले चाहिँ एकदम राम्रो बन्दैन हाम्रो आलु टिक्की। त्यसपछि हामीले एक चम्चा तेल राखेका छौँ। यसरी तेल राखिसकेपछि यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। यसरी मिक्स गरिसकेपछि हामीले एउटा डो तयारी गर्छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ डो तयारी भइसकेको छ। अब चाहिँ हजुरहरूलाई आलु टिक्की कत्रो साइजको मनपर्छ त्यही अनुसार हजुरहरूले हातमा डो लिन सक्नुहुन्छ। यसरी डो लिइसकेपछि हजुरहरूले चाहिँ दुवै हातको सहायताले यसलाई राम्रोसँग सुरुमा गोलो बल बनाउनु पर्छ र त्यसपछि हत्केलाले यसलाई थिचेर राउन्ड सेप बनाउनु पर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले चाहिँ यति राम्रो आलु टिक्की बनाएर तयारी गरेका छौँ। यसलाई चाहिँ अब हामीले एउटा प्लेटमा राख्नेछौँ। बाँकी रहेको मसलाको पनि हामीले एक एक गरी बनाएर तयारी गर्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले सबै तयारी गरिसकेका छौँ। अब चाहिँ यो ग्रिल गर्नको लागि एकदम तयारी भएको छ। ग्रिल गर्नको लागि चाहिँ हामीले एउटा प्यान हिट गरेर थोरै तेल राखेका छौँ। तेल तातिसकेपछि चाहिँ हामीले आलु चपलाई ग्रिल गर्नेछौँ। हामीले चाहिँ मिडियम फ्लेममा यसलाई ग्रिल गर्नुपर्दछ। हामीले गोल्डन ब्राउन कलर आउने गरेर यसलाई ग्रिल गर्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो गोल्डन ब्राउन कलर आएको छ। हेर्दै खाउँ खाउँ लाउने गोल्डन ब्राउन कलर तयारी भएको छ। यसलाई चाहिँ हामीले दुवैपट्टि साइडमा ब्राउन कलर आउने गरेर ग्रिल गर्छौँ र एउटा प्लेटमा निकाल्नु पर्दछ। अब हामीले बाँकी रहेको सबै आलु टिक्कीलाई यसरी नै ब्राउन कलर आउने गरेर ग्रिल गर्छौँ। अब चाहिँ हजुरहरूले यसलाई खान सक्नुहुन्छ आफूलाई मनपर्ने सससँग, अथवा यसलाई बर्गर बनाएर पनि हामीले खान सक्छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र सब्सक्राइबसँगै रहेको बेल आइकनको बटनलाई पनि टच गरेर अल नोटिफिकेसनमा पनि टच गरिदिनुहोला। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ भिडियो लिएर हजुरहरूसँग पक्कै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।